हेलो, हजुर, कुशल पोखरेल बोल्नुभयो?
हो।
ए कुशल पोखरेलजी, हजुरलाई पुलिस केस हाल्छु म होइन। हजुरले पल्साको त्यस्तो किन गर्नुभयो? पल्साको त्यस्तो गरेर हजुरलाई म केस हाल्छु, हजुरको भिडियो डिलिट गरिहाल्नु त। त्यो बिङ अ प्रड्युसर मलाई चाहिँ घाटा हुन्छ कि भन्ने जस्तो लागेर हो कि।
अनि?
हल्का डिसलाइकहरू आउने कि हल्का हाइप पहिलाभन्दा कम हुने कि हजुरको भिडियोको प्रभावले गर्दा जस्तो चाहिँ लागेर चाहिँ हजुरलाई नि बरु पैसा दिएर भिडियो डिलिट गर्न मिल्छ भने गरौँ भनेर। तर जस मैले चाहिँ के सोचेँ भने चाहिँ मेरो अपकमिङ भिडियोजहरू चाहिँ, अपकमिङ म्युजिक भिडियोजहरू जुन चाहिँ मैले प्रड्युस गर्छु पल्सासँग चाहिँ, उनीहरूमा चाहिँ हल्का। So hello guys, what's up? It's me Nishant back again with my brand new video, and today I'm gonna prank Kushal Pokhrel right there. He like really damn good contents होइन। अनि yeah, he's my one of the best TikTok
It was at this moment that he knew. He fucked up.
Sorry, you TikToker, sorry to remove that. Best YouTuber of Nepal होइन। He like उहाँको contents are like next level contents होइन। यस्तो राम्रो contents provide गर्न सक्नु भएको छ अडियन्सलाई। That's like one of the best Nepali content creator मान्छु म कुशल पोखरेल दाजुलाई चाहिँ। अनि या दाइ, you're doing great, best of luck for your future as well. अनि को कोलाई प्र्याङ्क गरौँ भने do let me know down in the comment section. अनि 5 सेकेन्ड्सको टाइम दिन्छु, 5 सेकेन्ड्सको टाइममा चाहिँ सब्सक्राइब र लाइक गरिदिनु होला। अनि त्यसपछि will start our video है त। 1 2 3 4 5. Hope you guys subscribed and like the video. And त्यसपछि before the video starts, I'd like to talk about the video sponsors. This video is sponsored to you by English Hub app. This app basically teaches you English language होइन। English language धेरै सजिलो पारामा English language सिक्न सक्नुहुन्छ। यो एपलाई चाहिँ 7000 रुपियाँ यो एपमा कोर्स पढ्नलाई चाहिँ 7000 रुपियाँ पर्छ होइन। तर if you take my referral code, यतै कतै छ मेरो referral code, you can see that. अनि if you take my referral code, you're gonna get 1000 rupees discount. So yeah, just like use my referral code, download the app and learn English from now. So yeah, त्यही हो। अब धेरै नबोलिकन let's start the video guys.
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने सबैभन्दा उत्कृष्ट विकल्प हो इङ्ग्लिस हब। इङ्ग्लिस हबको सिकाउने शैली एकदमै राम्रो छ। इङ्ग्लिस हब एउटा मोबाइल एप्लिकेसन हो जुन विश्वको कुनै पनि ठाउँबाट प्रयोग गर्न र जसबाट इङ्ग्लिस सिक्न सकिन्छ। जुनसुकै उमेरकाले पनि क्लास लिन सक्छन्। यो एप्लिकेसनमा 120 भन्दा धेरै भिडियोजहरू छन् जसमा बेसिकदेखि एडभान्ससम्मको ग्रामर र भोक्याबुलरीलाई एकदमै सजिलो तरिकामा बुझाइएको छ। प्रत्येक भिडियोमा ग्रामर र भोक्याबुलरी प्र्याक्टिस गर्नको लागि प्रशस्त मटेरियलहरू छन्। भिडियोसँग सम्बन्धित नोटहरू पनि प्रशस्त राखिएको छ र सबैभन्दा राम्रो कुरा त भिडियोमा होमवर्क दिइएको हुन्छ। तपाईले होमवर्क गरेर इङ्ग्लिस हबमा अपलोड गर्नुपर्छ। तपाईले गरेको सही छ अथवा गलत भनेर इङ्ग्लिस हबबाट चेक गरेर तपाईलाई उचित सुझाव पनि दिइन्छ। इङ्ग्लिस हबमा क्लास लिइसकेपछि स्पिकिङ र राइटिङ प्र्याक्टिसको लागि 80 देखि 90 दिनसम्म भिडियो कलबाट क्लास गर्न सकिन्छ। यो सबै कुरालाई भिडियोमा देखाए अनुसार 3वटा लेभलमा बाँडिएको छ, जसले गर्दा तपाईले आफ्नो इङ्ग्लिसको लेभल अनुसारको क्लास गर्न सजिलो हुनेछ र क्लास इन्ट्रेस्टिङ पनि हुनेछ। र जब तपाईँ इङ्ग्लिस हबबाट आफ्नो क्लास पुरा गर्नुहुन्छ तब तपाईले पढेको सम्पूर्ण कुराहरू तपाईको एपमा नै सुरक्षित रहन्छन् र तपाईले इङ्ग्लिस हबमा पढ्ने विद्यार्थीहरूसँग इङ्ग्लिस बोलेर प्र्याक्टिस गर्नको लागि भोइस कल सिस्टम पनि प्राप्त गर्नुहुनेछ। सबै कोर्स गर्न लाग्ने शुल्क मात्र रु 7000। एप सम्बन्धी कुनै जानकारी लिनु परेमा इङ्ग्लिस हबको आधिकारिक फोन नम्बर 9860279942 9860279942 मा सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने यो नम्बरमा भाइबर अथवा वाट्सएप मार्फत पनि कल गर्न सक्नुहुन्छ। इङ्ग्लिस कुनै पनि ठाउँबाट कुनै पनि तरिकाले सिक्न सकिन्छ, तर इङ्ग्लिस हबबाट सिक्दा सजिलो तरिकाले समय र पैसा दुवैको बचत गरेर सिक्न सकिन्छ। एप डाउनलोड गर्नको लागि भिडियो डिस्क्रिप्सनमा राखिएको लिङ्कमा क्लिक गर्नुहोस्। English Hub.
So I'm gonna prank him in. Hello, हजुर, कुशल पोखरेल बोल्नुभयो?
हो।
ए कुशल पोखरेलजी सुन्नु न, म चाहिँ मलाई चिन्नु भएको छ र हजुरले केन्द्र लिम्बू?
भन्नु न।
केन्द्र लिम्बू।
फर्स्ट टाइम सुनेको।
म चाहिँ बेसिकली म्युजिक भिडियोजहरू प्रड्युस गर्छु कि सर।
अनि म चाहिँ बेसिकली म्युजिक भिडियोजहरू प्रड्युस गर्छु। अनि मैले यो हजुरले सुन्छ्या छ होला नि, यस्तो माया, नेपाल गए पनि सँगै भन्नेहरू गीतहरू चाहिँ मैले प्रड्युस गरेको छु कि सर। अनि यो मैले अब फ्युचरमा नि प्रड्युस गरिरहेको छु। अनि अहिले चाहिँ मैले प्रड्युस गरिरहेको म्युजिक भिडियोजहरू चाहिँ पल्सासँग छ कि सर। अनि हजुरले चाहिँ हजुरको अस्तिको कमेडी भिडियोज हालेर चाहिँ हल्का मेरो अपकमिङ भिडियोजहरूलाई चाहिँ एफेक्ट गर्ला कि भनेर सोचेको सर।
एकैछिन गेम छ कि
ए हजुर सर,
ल भन्नु त।
हजुर सर, मैले चाहिँ अब हजुर पनि अब एउटा कन्टेन्ट क्रिएटर हो, हजुरले पनि आफ्नो भ्युज राखेर भ्युजमा भिडियो बनाउनु मिल्छ सर होइन? तर जस मैले चाहिँ के सोचेँ भने चाहिँ मेरो अपकमिङ भिडियोजहरू चाहिँ, अपकमिङ म्युजिक भिडियोजहरू जुन चाहिँ मैले प्रड्युस गर्छु पल्सासँग चाहिँ, उनीहरूमा चाहिँ हल्का हल्का डिसलाइकहरू आउने कि हल्का हाइप पहिलाभन्दा कम हुने कि हजुरको भिडियोको प्रभावले गर्दा जस्तो चाहिँ लागेर चाहिँ हजुरलाई फोन गर्न चाहेको सर।
कुन भिडियोको प्रभावले?
त्यो हजुरले अस्ति बनाइसकेको सर, त्यो पल्सावाला, त्यो फिल्म अडिसनवाला, अनि त्यसमा चाहिँ टिकटक समथिङ के के भन्नुभएको रहेछ, अनि त्यसले चाहिँ अलिकति प्रभाव पार्छ कि पल्सालाई भनेर।
अनि कन्टेन्ट राम्रो छ भने प्रभाव पार्दैन, कन्टेन्ट राम्रो छैन भनेदेखि प्रभाव पार्छ।
कन्टेन्ट हो सर, हो सर, हो। हजुर पनि कन्टेन्ट क्रिएटर हो, हजुर पनि धेरै नै रेस्पेक्ट, मैले त्यही भएर हजुरलाई पनि रेस्पेक्टफुल्ली नै कुरा गरेको सर। अब बिङ अ प्रड्युसर मलाई चाहिँ घाटा हुन्छ कि भन्ने जस्तो लागेर हो कि,
अनि
अनि बरु पैसा दिएर भिडियो डिलिट गर्न मिल्छ भने गरौँ भनेर।
प्र्याङ्क भिडियो चाहिँ कति मिनटको बनाउनु लाग्यो हो? 2 मिनट भइसक्यो।
Yeah, I'm really sorry, Kushal Dai. I'm really, really, really sorry दाई। अनि म चाहिँ यता यो उस कमेन्ट्सहरूमा चाहिँ कुशललाई चाहिँ प्र्याङ्क गरौँ, कुशललाई चाहिँ प्र्याङ्क गरौँ भनेर आइरहेको थियो कि दाई। अनि I feel like okay हजुरलाई नि प्र्याङ्क गर्छु टाइपको। इनफ्याक्ट म अति नै डराएको थिएँ हजुरलाई प्र्याङ्क गर्न होइन। अनि या यो अति नै स्विट, हजुरको भोइस पनि सुनेर खुसी लाग्यो। अनि प्लस लाइक हजुरको content, you're my best YouTuber of Nepal होइन। हजुरले जस्तो कन्टेन्ट क्रिएटर अहिले सबिन कार्की र हजुरै होला जस्तो लाग्छ मलाई चाहिँ, भन्दा राम्रो कन्टेन्ट दिन सकेको अडियन्समाथि भनेर। अनि या किप it up दाई।
Thank you so much for that.
अनि more contents to see in future as well. अनि अहिले लकडाउनमा के गर्दै होइसिन्छ?
अहिले म बल्ल नेगेटिभ आएर बसेको छु, अब फर्दर वर्क्सहरू।
ए भनेपछि लकडाउनमा जस बिताइसकेको छ। अनि लास्टमा चाहिँ हजुरको फ्यान फलोवर्सहरूलाई चाहिँ जसले रिक्वेस्ट गर्नुभयो यो भिडियो बनाउनु भनेर चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहिसिन्छ त्यति भनिदिन्छु अनि एन्ड गरौँ।
उहाँहरूलाई के होइन, तिमीलाई चाहिँ राम्रो आइडिया लिएर प्र्याङ्क गर, यस्तो चिज म थाहा भइहाल्छु नि प्र्याङ्क हो भनेर।
अब त्यो होइन डर हुन्छ होला, हजुरमाथि पनि डर हुन्छ होला जस्तो लाग्यो, तर भएन।
मलाई भुत्राको पनि डर लाग्छ, जोसुकैले फोन गर।
है दाइ, यो अति ट्यालेन्टेड युट्युबर भने युट्युबर हो नि।
के कारण डराउने?
त्यही त आफ्नो गल्ती छैन, मैले जस्ट एउटा कन्टेन्ट बनाएको होइन होइन दाइ?
ठिक छ, ठिक छ, सही छ।
ओके दाइ, thank you.
अझै झुलै तिमीलाई बोलेर झुला पनि भनेको भनिदिइहालेँ सुरुमै, मलाई थाहा थियो प्र्याङ्क हो।
हजुर ए हस् दाइ, thank you so much. फ्युचरमा मिल्यो भने भेटौँला, सँगै कन्टेन्ट्सहरू पनि बनाउँला। अनि I really love your content. अनि अझै कन्टेन्ट अपग्रेड हुन्छ कुशल पोखरेलबाट भन्ने कुरा म ढुक्कै छु। अनि या बेस्ट अफ लक फर।
यो सालदेखि अपग्रेड सुरु भइसक्यो।
ए सुरु भइसक्यो, नाइस टु हियर that है।
फर्स्ट त्यो एक्जाम्पल थियो, त्यो फर्स्ट एक्जाम्पल थियो अस्तिको अपग्रेड भयो भन्ने।
हजुर अस्तिको त बबाल धमाकै भिडियो निकाल्नु भयो नि, it was like a bang to TikTokers के।
त्यो अलिक खत्रै चल्यो, फेसबुकतिर पनि खतरा भाइरल भएको
हजुर धेरै नै राम्रो छ। ओके दा, हजुरको पनि टाइम छैन होला, हजुर पनि आफ्नो काम गर्दै होइसिन्छ होला, राम्ररी बस्यो दा, टेक केयर। अनि फ्युचरमा मिल्यो भने भेटौँला, टेक केयर है त।
थियो। Okay brother, okay brother, ल।
Okay, brother. So, guys, that was it for today. Hope you liked the prank video. Do let me know down in the comment section how you like the prank video भनेर। अनि त्यसपछि you kind of knew the video, किनभने मैले चाहिँ कस्तो सोचेको थिएँ भने चाहिँ पल्साको नाम लिएर चाहिँ उहाँलाई डराउन दिन्छु, अनि डराउनु दिएर उहाँ डराउनुहुन्छ, अनि डराएपछि अनि त्यसपछि साइको हुनुहुन्छ भन्ने जस्तो चाहिँ मेरो सोच थियो। तर मैले सोचे जस्तो सोच भएन, तर केही पनि छैन। युट्युबर भने युट्युबर हो, यो अल लाइक यो भिडियो हेरेर प्रुभ भयो होला।
होइन, यो भिडियो हेरेर प्रुफ भयो होला। अनि कस्तो कस्तो फ्युचरमा प्र्याङ्क भिडियोजहरू देख्न चाहनुहुन्छ, do let me know down in the comment section. र को कोलाई देख्न चाहनुहुन्छ पनि do let me know down in the comment section right there. I'm editing this video right today. आजै भिडियो एडिट गर्छु अनि भिडियो मोस्ट प्रोबेबली लाइक अहिले त हप्तामा दुईवटा भिडियोजहरू आएर आएको छ। I think you guys are enjoying as well. अनि yeah guys, that was it for today. Hope you like the video. यसरी नै यस्तै राम्रो भिडियो लिएर फ्युचरमा भेट्नेछु। टिल then जाने बेलामा सब्सक्राइब गरिदिनु होला अनि युज my referral code यतै कतै छ, use my referral code to download the application right there. अनि या त्यही हो, that was it for today. Hope you like the video. अनि या त्यही हो, bye bye. I'm going off for now. Till then, peace, bye bye, take care.
यदि तपाईँ घरमै बसेर इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने मोबाइलमा इङ्ग्लिस हब डाउनलोड गर्नुहोस्। अंग्रेजी सिक्ने झन्झटबाट सधैँका लागि मुक्त हुनुहोस्। डिस्क्रिप्सनमा एउटा भिडियो लिंक दिइएको छ, जसबाट सम्पूर्ण जानकारी प्राप्त गर्न सक्नुहुनेछ।